सन् 2022मा विश्वमा सबैभन्दा धेरै आणविक हतियार भएको रुसले युक्रेनमाथि आक्रमण गरेर सारा विश्वलाई चकित पारेको थियो। त्यो देखेर विश्वका सबै साना ठूला देशले आफ्नो सुरक्षालाई मजबुत बनाउने प्रयास गर्न थाले। धेरै देशहरूले आफ्नो रक्षा बजेट बढाए भने केहीले अन्य देशहरूसँग हतियार किन्ने सम्झौता गरे। केही देशहरूले आफै हतियार निर्माण गर्न जोड दिइरहेका छन्। कोही आफ्नो सुरक्षाका लागि विश्वका अन्य शक्तिशाली राष्ट्रहरूको समूहमा सामेल हुन थालेका छन्। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेर विश्वमा हतियार उत्पादनको दौड मात्रै बढाएको छैन, विश्वलाई तेस्रो विश्वयुद्धको सम्भावनातर्फ पनि धकेलेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका केही ठूला सैनिक शक्ति राष्ट्रहरू कस्ता छन् र उनीहरूसँग के कस्ता सैन्य बलहरू रहेका छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसो त सेना देशको प्रतिष्ठा अनि शक्तिसँग जोडिएको एकाइ हो। सेनाको संख्या, सेनाले प्रयोग गरेको प्रविधि, सेनामा खर्च गरिएको बजेट र अन्य पक्षहरूलाई ध्यानमा राखेर सेनाको शक्ति मापन गरिन्छ। संसारका हरेक देश बाहिरी आक्रमणबाट बच्न र आफ्नो देशको सुरक्षाका लागि सैन्य संख्या बढाउन र त्यसलाई बलियो बनाउनका लागि उनीहरूमाथि अर्बौं रुपियाँ खर्च गर्ने गर्दछन्। यहाँ आज हामीले सेना र हतियारको आधारमा विश्वका केही शक्तिशाली राष्ट्रहरूको चर्चा गर्नेछौँ, जुन ग्लोबल फायर पावरले निकालेको वार्षिक सूची हो। इटली। इटली युरोपियन देश हो र नेटोको प्रभावशाली सदस्य पनि हो। इटलीको सेनामा 1,70,000 सक्रिय सैनिक छन्। यसका साथै करिब 1.5 लाख अर्धसैनिक र रिजर्भ सैनिक पनि छन्। इटलीसँग 200 ब्याटल ट्याङ्क र 220 भन्दा बढी फाइटर जेट र इन्टरसेप्टरहरू रहेका छन्। इटालियन नौसेनासँग 2वटा ठूला एयरक्राफ्ट क्यारियर र 4वटा डिस्ट्रोयर सिप छन्। यस्तै 14 फ्रिगेट्स र विश्वकै सबैभन्दा राम्रा 8वटा पनडुब्बी पनि छन्। इटलीले आफ्नो प्रतिरक्षा बजेटमा वार्षिक 30 देखि 35 अर्ब डलर खर्च गर्दछ। तर युरोपमा चलिरहेको उथलपुथलका बीचमा यसले नेटोको नियमअनुसार आफ्नो रक्षा बजेट जीडीपीको 2% पुर्याउने प्रयास गरिरहेको छ। फ्रान्स। फ्रान्सले रुस युक्रेन युद्धमा धेरै हतियार आपूर्ति गरेको छ। यसबाहेक फ्रान्सले ऊर्जा सङ्कटसँगै अन्य धेरै प्रकारका सामाजिक र आर्थिक समस्याको सामना पनि गर्नु परिरहेको छ, जसका कारण उसको रक्षा श्रेणी धेरै खस्केको छ। यसका बावजुद यो एक आणविक शक्ति राष्ट्र हो। फ्रान्ससँग 290 भन्दा धेरै आणविक वारहेड छन्। फ्रान्सेली सशस्त्र बलमा करिब 3 लाख सक्रिय सैनिक र 1,50,000 भन्दा धेरै रिजर्भ फोर्स र अर्धसैनिक बल छन्। यसका साथै फ्रान्ससँग 400 लडाकु ट्याङ्क छन्। यस्तै 250 भन्दा धेरै फाइटर जेट र एउटा हेभी एयरक्राफ्ट क्यारियर, 3वटा हेलिकप्टर वाहक, 10वटा विनाशकारी जहाज र 9वटा पनडुब्बी रहेका छन्। फ्रान्सको वार्षिक रक्षा बजेट करिब 45 देखि 50 अर्ब डलर छ। उसले हरेक वर्ष यो बजेट 3 अर्ब डलरले बढाइरहेको छ। पाकिस्तान। कमजोर अर्थतन्त्रका बावजुद पाकिस्तानी सेना निकै राम्रो अवस्थामा छ। चीन, अमेरिका, टर्की लगायत देशबाट प्राप्त आर्थिक र रक्षा सहयोगका कारण पाकिस्तानी सेना 9औं स्थानबाट 7औं स्थानमा आइपुगेको हो। पाकिस्तान पनि आणविक शक्ति राष्ट्र हो। उसँग 170 भन्दा बढी आणविक वारहेड छन्। पाकिस्तानसँग लगभग 6,80,000 भन्दा धेरै सक्रिय सेना छन्। उसँग 10 लाख भन्दा धेरै रिजर्भ फोर्स र प्यारामिलिटरी फोर्स रहेको छ। हतियारको कुरा गर्दा उसँग 3700 भन्दा धेरै लडाकु ट्याङ्क छन् भने 440 भन्दा धेरै लडाकु जहाज छन्। पाकिस्तानी नेभीमा 2वटा मिसाइल गाइडेड डिस्ट्रोयर सिप र 8वटा पनडुब्बी छन्। पाकिस्तानको वार्षिक रक्षा बजेट 10 देखि 12 अर्ब डलरको हुन्छ। त्यसो त टर्की र चीनको सहयोगमा पाकिस्तान अहिले नयाँ नयाँ हतियार बढाइरहेको छ। दक्षिण कोरिया। दक्षिण कोरियासँग 6 लाख भन्दा बढी सक्रिय सैनिक छन् भने रिजर्भ र प्यारामिलिटरी फोर्स नै 31 लाख रहेको छ। उसँग करिब 2300 लडाकु ट्याङ्क छन् भने 500 लडाकु जहाज, 2वटा हेलिकप्टर वाहक जहाज, 13वटा डिस्ट्रोयर सिप र 22वटा पनडुब्बी छन्। दक्षिण कोरियाको रक्षा बजेट 45 देखि 50 अर्ब डलरको हाराहारीमा छ। तर यस क्षेत्रमा उत्तर कोरिया र चीनको बढ्दो हस्तक्षेपका कारण दक्षिण कोरियाले आफ्नो रक्षा बजेट बढाइरहेको छ। बेलायत।
पाकिस्तान जस्तै अहिले बेलायतको आर्थिक अवस्था निकै खराब हुँदै गएको छ, तर पनि उसले रक्षा बजेटमा 75 अर्ब डलर खर्च गरिरहेको छ। बेलायतले अहिले युक्रेनलाई ठूलो मात्रामा रक्षा सहयोग दिएको छ। बेलायतसँग अहिले 1,90,000 सक्रिय सेना छन्। यस्तै 227 लडाकु ट्याङ्क छन् भने करिब 140वटा फाइटर जेट छन्। यसका अलावा 2वटा एयरक्राफ्ट क्यारियर, 6वटा डिस्ट्रोयर सिप र 10वटा पनडुब्बी पनि छन्। बेलायत न्युक्लियर शक्ति राष्ट्र पनि हो। उसँग करिब 225 परमाणु वारहेड रहेका छन्। भारत। भारत संसारको सबैभन्दा धेरै सेना भएको दोस्रो देश हो। भारतसँग 14,50,000 भन्दा धेरै सक्रिय सैनिक छन् भने रिजर्भ फोर्स र प्यारामिलिटरी फोर्स नै झन्डै 37 लाख रहेको छ। भारतीय सेनासँग 4600 भन्दा धेरै लडाकु ट्याङ्क छन् भने 680वटा फाइटर जेट छन्। 2वटा ठूला एयरक्राफ्ट क्यारियर, 11वटा डिस्ट्रोयर सिप र 17वटा सक्रिय पनडुब्बी छन्। भारत आणविक शक्ति राष्ट्र हो। भारतसँग 160 भन्दा बढी न्युक्लियर वारहेड छन्। भारतको वार्षिक रक्षा बजेट 70 अर्ब डलर छ। भारतले पनि आफ्ना रक्षा बजेट लगातार बढाइरहेको छ। चीन। जनवादी गणतन्त्र चीनसँग विश्वको सबैभन्दा ठूलो सक्रिय सेना रहेको छ। चीनसँग 21,85,000 सक्रिय सेना छन् भने यता रिजर्भ फोर्स र प्यारामिलिटरी फोर्स दुवै जोड्दा झन्डै 18 लाख रहेको छ। चिनिया सेनासँग 5000 भन्दा धेरै लडाकु ट्याङ्क र 2200 भन्दा धेरै फाइटर जेट छन्। यस्तै चीनसँग 3वटा ठूला एयरक्राफ्ट क्यारियर, 3वटा हेलिकप्टर क्यारियर, 50 डिस्ट्रोयर सिप र 75वटा सक्रिय पनडुब्बी छन्। चीनसँग विश्वको दोस्रो ठूलो नौसैनिक बल छ। चीनसँग लगभग 400 न्युक्लियर वारहेड पनि छन्। चीनले यो संख्या बढाउँदैछ। चीन विश्वमा सबैभन्दा ठूलो रक्षा बजेट खर्च गर्ने दोस्रो देश पनि हो। चीनको रक्षा बजेट वार्षिक 230 अर्ब डलर बराबर हुन आउँछ। चीनले लगातार हतियारको संख्या पनि बढाइरहेको छ। रुस। रुसले युक्रेनसँगको युद्धमा आफ्ना हजारौं सैनिक र हतियार नष्ट गरिसकेको छ, तर रुससँग सोभियत कालको खजाना अझै बाँकी छ। रुससँग 6300 भन्दा धेरै संख्यामा परमाणु हतियार छन्। यस्तै रुससँग 8,30,000 भन्दा बढी सक्रिय सेना छन्। यीमध्ये केही अहिले युक्रेनसँग युद्धमा सक्रिय छन्। युद्धका कारण रुसले पुराना ट्याङ्क पनि सक्रिय बनाएको छ। अहिले रुससँग 12,500 भन्दा धेरै नयाँ पुराना लडाकु ट्याङ्क छन्। यस्तै रुससँग 1500 भन्दा धेरै फाइटर जेट छन् भने रुसी नौसेनासँग एउटा ठूलो एयरक्राफ्ट क्यारियर, 15 डिस्ट्रोयर सिप र 70वटा पनडुब्बी छन् भने 5580वटा न्युक्लियर वारहेड रहेका छन्। रुसले अहिलेसम्म युक्रेन युद्धमा 200 अर्ब डलर खर्च गरिसकेको छ। अमेरिका। संयुक्त राज्य अमेरिका अहिले पनि विश्वको सबैभन्दा शक्तिशाली देश हो। उसले सन् 2022मा रक्षा बजेटमा करिब 780 अर्ब डलर खर्च गरेको थियो। यस्तै सन् 2023मा 8 अर्ब डलरभन्दा बढीको रक्षा बजेट थियो। अमेरिकासँग अहिले 13,20,000 भन्दा धेरै सक्रिय सेना छन्। अमेरिकी सेनासँग 5500 भन्दा धेरै लडाकु ट्याङ्क छन् भने 2700 भन्दा धेरै फाइटर जेट छन्। संसारको सबैभन्दा शक्तिशाली नौसैनिक बल पनि अमेरिकासँगै छ। उसँग 11वटा ठूला एयरक्राफ्ट क्यारियर, 9वटा हेलिकप्टर क्यारियर, 72वटा डिस्ट्रोयर सिप र 6वटा पनडुब्बी छन्। यसका साथै अमेरिका परमाणु शक्ति राष्ट्र पनि हो। उसँग 5224वटा न्युक्लियर वारहेड छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।